NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी हाम्रो देशको नेपाली चलचित्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा लोकप्रिय नायिका पूजा शर्मा हुनुहुन्छ। पूजाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। चलचित्र राम्रोसँग चल्यो?
राम्रो होइन, धेरै नै राम्रोसँग चल्यो।
चलै चलेन?
मेरो चलचित्र त मेरो लाइभ जति बेला देखिरहनु भएको छ होइन, फेसबुक लाइभबाट म देखाइरहेको छु, पिक्चर त्यत्तिकै बोलिरहेको छ। पूजा शर्माले बोल्नै पर्दैन, पूजा शर्माको फिल्म बोल्नुपर्छ।
पूजा शर्माले बनाएको चलचित्र चल्नुपर्ने कारण चाहिँ के त? दर्शकले किन हेर्ने?
पूजा शर्माले चाहिँ के गर्छ भने रिस्क मोल्छ। जुन बनाइरहेको चलचित्रभन्दा अब नेक्स्ट के त, म चाहिँ के छ भने कसैको हुइङ चलिरहेको छ भने त्योतिर लाग्दिनँ, म चाहिँ किन डिफ्रेन्ट गर्न खोज्छु। जस्तै कि रामायण भन्ने मुभी मैले एउटा, तपाईँले आफै पनि तपाईँसँग यही हो क्या मलाई कमजोर, तपाईँ र मैले फिल्म हेरे भए नि आज कुरा गर्न अझ सजिलो हुन्थ्यो।
फिल्म मैले छ नि नहेरे पनि तपाईँको आशय म बुझ्छु नि त, चलचित्रको स्पिड मलाई थाहा छ नि।
जस्तै हामीले साउथ मुभीहरू कस्तो हेर्छौँ नि त, अनि सबै नेपाली दर्शकले त्यस्ता मनपर्छ, त्यही जस्तै खालको अब हामी नेपाली फिल्म पनि बनाउँ न, त्यो लेभलमा बनाउँ, त्यो मेकिङमा बनाउँ, कुनै चिजमा नि कम्प्रोमाइज नगरिकन त्यो वेले बनाउँ, एक्सन त्यसरी बनाउँ भनेर मैले रामायण लागेँ। रामायण जसले हेर्नुभयो नि, जतिले हेर्नुभयो, हाम्रो नेपाली फिल्म हेरे जस्तो लागेन। नेपाली फिल्मै कस्तो एडभान्स लेभलको फिल्म हुन्छ नि, जुन हेरिरहेको नेपाली फिल्मभन्दा एडभान्स लेभलको फिल्म हेर्न पाएँ भनेर दर्शकले।
लगानी डुब्छ भनेर डर लाग्दैन?
होइन, यस्तो हुँदा राम्रो सोचले बनाउनु पर्छ, दुश्मनीहरू मजाले लाग्छ नै, कसरी हुन्छ यसको खसालौँ र कसरी हुन्छ यिनीहरूको बिगारौँ भन्ने त लागेकै छ, त्यो सक्सेस मान्छेहरूकै लाग्छ होइन। तर हामीले यसमा हिम्मत हार्नुहुन्न, जसरी पनि लाग्नुपर्छ। म आज दिन रात हल हलमा गएर हुन्छ या लाइभ बसेर हुन्छ या हामी सबै थोक टिम मिलेर लागि परेको छौँ। दर्शकले त्यसरी मेन कुरो यस्तो हुन्छ, मैले बोलेर मात्रै हुँदैन, फिल्म राम्रो हुनुपर्छ, फिल्म राम्रो भएपछि सकिहाल्छ।
दर्शकहरूको प्रतिक्रिया के पाउनु?
मेरो दर्शक चाहिँ बेसी धेरै जस्तो त आमा बाबा त हुनु नै हुनुहुन्छ होइन, यङ्स्टरहरू पनि एकदमै हुनुहुन्छ। तर यसमा चाहिँ अलिकति के भइदियो भने सानो सानो बच्चाहरूले पनि माया गर्नुहुन्छ मलाई, पूजा दिदी जस्तै हुने, पूजा दिदी जस्तै, पूजा दिदीको फिल्म आयो भने। तर योपालि मलाई के दुःख, मेरो मनको चाहिँ के भयो भने एकदमै चित्त दुखाइ चाहिँ मलाई एडल्ट सर्टिफिकेट दियो, जुन चाहिँ हेर्दाखेरि कुनै पनि त्यो डरलाग्दो सिनहरू, जस्तो तपाईँले हिन्दी मुभी अहिले लागिरहेको हेर्नुहोस् होइन, कति डरलाग्दो छ, तर त्यसलाई पिजी सर्टिफिकेट दिएको छ या प्यारेन्ट्स गाइडमा पनि जान सकिन्छ। तर हाम्रो चाहिँ एडल्ट दियो कि बिचरा बच्चाहरू जान नपाए। अब
होइन, पिजी सर्टिफिकेट तपाईँले किन लिनु भएन त? किन माग्नु भएन सरकारसँग?
सरकारलाई यस्तो हुन्छ नि त, अब म थिइनँ, मेरो टिम मेम्बर जानुभएको छ, डाइरेक्टर इन्डियाबाट भर्खर आउँदै हुनुहुन्थ्यो। अब सिम्पल चिजहरूलाई पनि एडल्ट दिनुभयो होइन, त्यहाँ भन्ने व्यक्तिहरू या थिएन कि या उनीहरूले फिल्मै उहाँहरूले
तपाईँले चाहिँ कन्भिन्स गर्नुपर्छ नि चलचित्र विकास बोर्डलाई, भन्न सक्नु पर्छ सञ्चार मन्त्रालयलाई।
मलाई थाहा थिएन होइन, मैले के सोचेँ भने ए होला नि त भने, तर फिल्म हेरिसकेपछि सबैजनाले यसमा एडल्ट हुनुपर्ने त कुनै देख्दै देख्दिनँ त, किन यसरी एडल्ट सर्टिफिकेट दिएको? अनि त्यसरी हेरेर अडियन्सहरू यसरी फिर्ता गइरहेछ, अनि त्यो अनि यसरी झसङ्ग भएँ, ला यस्तो पो भइरहेको रहेछ। अब त्यसो भए म यो चिजलाई चाहिँ म लागि पर्छु, किनभने फिल्म हामीले यति धेरै बनाएको हुन्छ कि बच्चा बुढोदेखि लिएर सबै सारा संसारले हेरोस् है भनेरदेखि लागेको हुन्छ। हिन्दी फिल्म तपाईँहरू हेर्नुहोस्, यस्तो डरलाग्दो फिल्महरू छ तर सबैजनाले हेर्न पाइरहेछ, किन नेपाली फिल्मलाई नै यसरी बाँच्छ जस्तो फिल हुन्छ हरेक कुरामा।
पिजी सर्टिफिकेट चाहियो तपाईँलाई होइन?
हजुर चाहियो मलाई।
भोलि सञ्चार मन्त्रालयमा गएर लिनुहोस्।
लिन्छु।
सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङलाई हामी आग्रह गर्न चाहन्छौँ, पूजा शर्मालाई दिनै पर्छ।
होइन एकदमै, किनभने होइन, भोलि फिल्म राम्रो भई सबैजनाले त हो नि नेपाली फिल्म यो लेभल, किनभने हामीले लेभलकै त्यस्तै फिल्म बनाएको छौँ नि त होइन।
अब तपाईँ हिन्दीमा त्यसरी नै त्यो चिज गर्दा चाहिँ केही नहुने, नेपाली फिल्ममा त्यस्तो गर्ने पर्ने त मैले देख्दिनँ। तर पनि म भोलि गएर चाहिँ रिक्वेस्ट गरेर नै
किनभने यो चलचित्र बालबालिकाले पनि हेर्न सक्छ, कुनै समस्या छैन।
सक्छ नि, सक्छ नि, सक्छ नि। अनि
दिनेश ऋषिलाई भन्नु भएन
दिनेश दाइसँग मैले कुरा भएको, दाइले चाहिँ यो थ्रु उहाँले हेर्ने होइन रहेछ, अनि संचार मन्त्रालयमै गएर हामीले हेर्नुपर्ने रहेछ। अनि म भोलि त्यहाँ जान्छु नै, किनभने मेरो फिल्म, हाम्रो टिमको फिल्म सबैजनाले हेर्न पाउनुपर्छ।
यो चलचित्रमा पल्साको भूमिका चाहिँ कस्तो छ त?
पल्साको भूमिका अहिलेसम्म तपाईँले नदेख्नु भएको भूमिका छ, नयाँ New looks.
नयाँ न्यू लुक्समा। अनि तपाईँ जहिले पनि पल्साको पक्षमा किन, कारण के हो?
मेरो साथी हो, मिल्ने साथी हो।
फिल्ममा पनि पल्साकै पक्षमा, सडकमा पनि पल्साकै पक्षमा, जहाँ पनि पूजा शर्माले पल्साको पक्ष लिएर बोल्नुहुन्छ, जहिले पनि पल्सा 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 भन्नुहुन्छ।
अब यस्तो हुँदा म सधैँ दुःख सुखमा सधैँ साथ छु होइन, के कस्तो हो उसको पर्सनल लाइफको कुरा हो, हामीलाई के पनि थाहा हुँदैन, तर साथी त साथी हो नि त मेरो होइन। अनि जहिले पनि हामी काम राम्रो गरिरहेको छौँ। अनि आफ्नो फ्यामिली मेम्बरले त आफ्नै बच्चा आफ्नो साथीभाइहरू त राम्रो होस्, उसको ब्लेसिङ होस् भन्ने त चाहन्छ नि, त्यही त हो नि।
पल्सा गिरफ्तार हुँदा पनि रुनुभयो तपाईँ।
रुइहाल्छ, आफ्नो साथीलाई नराम्रो भएपछि रुइ नै हालिन्छ, यो त ठुलो कुरा होइन, किनभने परिवार तोडिरहेको छ नि त।
पल्सालाई तपाईँले निर्दोष भन्नुभएको छैन बारम्बार।
मैले निर्दोष भने होइन,
तपाईँले मसँग पनि भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा पल्सालाई गिरफ्तार गरिसकेपछि उहाँ निर्दोष हो भन्नुभएको थियो।
मैले निर्दोष भने, मैले कहाँ निर्दोष भने, म अदालत त होइन नि त। कानुनले भनेको चिजहरूलाई हामीले त्यो कानुनले जे बोलेको छ त्यो चिजलाई मात्रै अप्नाउने हो, हामीले केही बोल्ने होइन, हामीले बोल्ने हक पनि छैन, के राइट के रङ हामीले त्यो छुट्याउने पनि होइन, नत्र कानुन किन बन्थ्यो त होइन। त्यो कानुनले गर्ने चिज हो, त्यो कानुनलाई छोडिदिउँ, हामीले केही नबोल्नु। यहाँ त बोल्यो भने त अर्कै अर्थ लाग्छ, अर्थ लागेपछि के हुन्छ, तपाईँ र मेरो 1 घन्टाको इन्टरभ्यू त कसैले हेर्दैन, यति थोरै क्लिप्स राख्छ, राखेर के गर्छ, मान्छेलाई मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिन्छ, त्यसपछि के हुन्छ, पूजा शर्मा नराम्रो। त्यही भएर कसैको विषयमा
पूजा शर्मा जस्तोसुकै चुनौती पनि फेस गर्न सक्ने नायिका हो नि त।
फेस त गरिन्छ नि त, तर कहिलेकाहीँ के हुन्छ नि, कहिलेकाहीँ चाहिँ के हुन्छ नि, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिन्छ, राम्रो व्यक्तिलाई पनि नराम्रो पारिदिन्छ।
चलचित्र दर्शकले हेरिराखेका छन्, तपाईँलाई मन पराएका छन्। तपाईँ विरोधीहरूलाई चाहिँ एकदम भित्तामा पुर्याउने गरी भन्नुहुन्छ है, बाँकी राख्नुहुन्न नि होइन।
मलाई किनभने दाइ यहाँबाट निस्केपछि मलाई कसैको डर छ, किन भन्नु मैले नराम्रो कामै गरेको छैन, कसैको चित्त दुखाएको छैन, कसैलाई नराम्रो भनेर मैले कहिले पनि म फेसबुकमा लेख्ने र मेरो नराम्रोसँग यसको नराम्रो होस् भनेर चिताउँदिनँ, सबैको राम्रो होस् होइन, सबैले राम्रो काम गरोस्, कसैले कसैलाई पनि नराम्रो नगरोस्, मेरो भनाइ नै यही हो।
तपाईँ सबैको पक्षमा उभिनुहुन्छ, तर तपाईँलाई चाहिँ कतिपयले गाली गर्छन्, घमण्डी भन्छन्,
घमण्डीको त घ पनि छैन, म
तपाईँको घमण्ड छैन, स्वार्थी भन्छन्,
छैन, स्वार्थीको स पनि छैन फेरि
व्यक्तिगत इन्ट्रेस्टमा काम गर्छन् भनेर आरोप पनि तपाईँमाथि लाग्छ नि त। तपाईँको टिमले क्या व्यक्तिगत इन्ट्रेस्टमा काम गर्छ।
होइन नि दाइ। तपाईँ फिल्म बनाउँदै हुनुहुन्छ, फिल्म बनाइसकेपछि के कस्तो राम्रो हुन्छ, कोसँग गर्दा चल्छ, कसरी दर्शकले कसलाई मन पराइरहेछ, त्यो त सबैको हुन्छ। जस्तै तपाईँले आज मलाई किन बोलाउनु भएको छ त, म चल्दै नचल्ने, ए पूजा शर्माले बोलेको केही चिजै बिक्दैन या केही हुँदैन भने चाहिँ त नबोलाउँ यार, अर्को हिरोइन बोलाउँ त भन्नुहुन्थ्यो होला नि त। मैले बोलेको चिजहरू मन पराउनुहुन्छ, तर पनि सबैजनाको हुन्छ राम्रो नराम्रो पक्ष त हुन्छ नि होइन, तर सबैले मलाई मन पराउनु पर्छ भन्ने पनि छैन होइन नि त।
पूजा शर्मालाई दर्शकले मन पराउँछन्।
हामीलाई सबैजनाले माया मात्रै पाउँ, नराम्रो चाहिँ कसैले नभनोस् भन्ने चिज त हुँदै हुँदैन। त्यही भएर
तपाईँको विरोधीहरू चाहिँ कस्ता मान्छे छन् चलचित्र क्षेत्रमा?
मेरो विरोधीहरू कस्तो छ नि, आफू जस्तो त्यस्तै छ।
तपाईँले गरेको कामको आलोचना गर्ने कतिजना छन् अगाडि बढ्न नदिनेहरू?
त्यो कतिजना त थाहा छैन दादा होइन,
अहिलेसम्म मैदानमा आएको क्या खुल्लम खुल्ला तपाईँको अगाडि विरोध गर्ने
त्यसरी त मैले काउन्टै गरेको छैन कहिले पनि। त्यो अब को कति बेला दुश्मन हुन्छ थाहा हुँदैन यहाँ, अब भने चाहिँ म कसरी काउन्ट गर्नु त। त्यही भएर समयलाई छोडिदिउँ, समयले जे जे गर्छ समयले गर्छ। आफूले राम्रो काम गर्नुपर्छ, भगवान्सँग डराउनुपर्छ, अरूसँग डराउने होइन, त्यति भन्छु म।
होइन? तपाईँ दुश्मनसँग कसरी फाइट गर्नुहुन्छ त, कसरी मुकाबिला गर्नुहुन्छ?
दुश्मन लागोस् दैव नलागोस्,
चलचित्र चलाउने फर्मुला तपाईँसँग छ,
फर्मुला मसँग छैन, कसैसँग पनि हुँदैन चलचित्र चलाउने फर्मुला। तपाईँले जबसम्म राम्रो चलचित्र बनाउनुहुन्न, तपाईँले फर्मुला जति नै अपनाएर पनि कामै छैन।
त्यसो भए चलचित्र राम्रो बन्नै पर्छ दर्शकले हेर्नको लागि।
राम्रो बन्नैपर्छ, राम्रो बन्नैपर्छ।
के के चाहिन्छ चलचित्रमा? 1 2 3 राम्रो चलचित्र दर्शकले गएर हलमा 3 घन्टा आनन्द लिएर मजाले हेर्ने।
म चाहिँ सकेसम्म इन्टरटेन नै पाओस् भन्ने खालको फिल्महरू बनाउँछु होइन। 3 घन्टा हलमा, अब अहिले त 3 घन्टा हुँदैन, 2, 2, 2:15 त्यस्तैमा एटलिस्ट सबैजनाले आफ्नो दुःख भुलोस्, दुःख भुलेर अर्कै दुनियाँमा छाओस्, त्यो दुनियाँमा चाहिँ त्यहाँ आफू जान पाओस् क्या। जस्तै मलाई हेर्दाखेरि एउटा हिरोइनले गरेको चिजहरू, आहा म पनि एउटा यस्तै हिरोइन भएर म पनि यसरी एक्ट गर्न पाऊँ, एउटा डाँडामा गएर नाचेको या एकदमै नसोचेको चिजहरू गर्न पाऊँ जुन चाहिँ फिल्ममा उहाँहरू पसोस् भन्ने मलाई लाग्छ। म चाहिँ कहिले पनि यथार्थ घटनामा त म पार्छु नि, तर कस्तो भने फिल्मी वेमा पार्छु क्या। जस्तै म एज अ रिपोर्टर भएर मैले काम गरेको छु होइन यो फिल्ममा।
तपाईँ पहिलोपटक पत्रकारको रूपमा हो चलचित्रमा?
होइन नि, म पहिलोपटक होइन, म फर्स्टमा चङ्गे सँगै पङ्केमा पनि गरेको थिएँ, अनि यसमा पनि गरेको छु होइन।
पत्रकारको रूपमा
यहाँ त झन् प्राइम टेलिभिजनको बुम बोकेर गरेको छु होइन, जुन चाहिँ मलाई एकदमै मनपर्ने र मलाई जहिले पनि साथ दिनुभएको टेलिभिजन पनि हो। र आफूलाई सधैँ पनि यो स्क्रिप्ट गर्दा पनि म प्राइम नै चलाउँछु भनेर कुरा गरेको थिएँ र जुन आज सफल पनि भयो। यसको लागि चाहिँ ऋषि सरलाई धेरै धेरै धन्यवाद।
प्राइम टिभीमा एउटा कार्यक्रम चलाउनुहोस् क्या हप्तामा,
त्यो अहिले चाहिँ यस्तो हुँदो रहेछ दा, कन्टिन्यू त्यो काम गरेर भने चाहिँ अझै म निखारिँदै अझै राम्रो हुन्थ्यो होला।
प्रेजेन्टर बनेर।
यो अब एक्टिङपट्टि लागेपछि के हुँदो रहेछ नि, यतैतिर अनि प्रड्युसरपट्टि लाग्दा यतैतिर हुँदा, तर समय र राम्रो सो भयो भने तपाईँले मलाई ए यस्तो गर्न सकिन्छ है पूजाजी भन्नुभयो भने चाहिँ स्योर
किन तपाईँको त बहुमुखी प्रतिभा छ नि त, त्यसलाई तपाईँले सदुपयोग गर्नु पर्यो।
गर्छु। अहिले चाहिँ के भने एउटामै फोकस हौँ, धेरै चिज गर्दा म कति ठाउँमा यत्तिकै एउटै फोकस हुँदा त म चिप्लिन्छु, कति ठाउँमा राम्रो चिजले बोल्दा उल्टो भुल मान्छेले ल्याइदिन्छ भनेपछि धेरै चिजमा हात हाल्यो भने के हुन्छ, अलिक गाह्रो हुन्छ। त्यही हो।
पल शाहलाई तपाईँ असल साथी मात्रै ठान्नुहुन्छ है?
अरू के थान्ने, अरू के थान्नु त?
अब जीवनमा उहाँसँग प्रेम हुँदैन,
प्रेम त प्रेम बिना त कसरी हुँदै हुँदैन, प्रेम त एकदमै छ नि, किनभने साथी हो, साथीकोवाला प्रेम
होइन प्रेम छ तर पनि उहाँसँग तपाईँको अब विवाह त हुँदैन नि त,
क्या। अब जो भेटाए त्यही सबैजना साथीभाइहरूसँग मैले बिहा गर्दै हिँड्नु भयो, अब साथी हो नि, असल साथी।
असल साथी। तर तपाईँको विवाह अब कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् न।
कहिले गरौँ भनौँ न,
मक्सिरमा गर्दै हुनुहुन्छ?
गरिदिउँ ल।
गर्नुहोस्,
तपाईँले भन्यो मङ्सिर गयो, अब कुन मङ्सिर मलाई थाहा छ फेरि।
आगामी मक्सिर,
आगे मङ्सिर, ल ल म घरमा कुरा राख्छु है त।
2 महिनापछि। तपाईँले 101 ह्यान्डसम केटा पाउनु भएको छ।
कस्तो 101 कहाँबाट पाएँ मैले 101? होइन
हरेक केटा छ नि तपाईँलाई मन पराउनु त, हरेक क्षेत्रका मान्छेले मन पराउँछ नि त, धेरै केटाहरूले तपाईँलाई मन पराउँछ नि त।
होइन, म
पूजा शर्मा राम्री हुनुहुन्छ, असल हुनुहुन्छ,
होइन, मन त पराउनुहुन्छ, तर अब मन परायो भन्दा सबैसँग
आफ्नो काममा एकदम पोख्त हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, 24 घन्टा काममै लाग्नुहुन्छ, चलचित्रमा कहिले असफल हुनुहुन्न।
एकदमै एकदम त्यो त हजुर हजुर नहोस् पनि।
सबै चलचित्र नाफामै गयो है तपाईँले बनाएको थिएँ।
मैले अहिलेसम्म बनाएको राम्रो भएको छ। अब यो रामायण पनि एकदम राम्रो हुन्छ। मलाई भोलि भगवान्ले साथ दिएर मेरो मनोकामना पुरा भयो भने झन् राम्रो हुन्छ।
अनि अहिले बोयफ्रेन्डसँग कुराकानी त भइराखेको छ।
बोयफ्रेन्ड भन्नाले
तपाईँले बिहा गर्छु भनेर घोषणा गरेर केटासँग
मैले घोषणा पनि गरिसकेको थिएँ, ए प्राइम टेलिभिजन आएर भने होला होइन।
गर्नुभयो होइन, बिर्सिनुभयो?
होइन हुन्छ, समय आउँछ अनि भइहाल्छ नि होइन।
कोसँग बिहा गर्नुहुन्छ भन्नुहोस् न त आज।
जुन दिन बिहेको बेला तपाईँलाई कार्ड आउँछ नि, ल ल जुन कार्ड आउँछ नि, कार्ड आइसकेपछि तपाईँले पल्टाउनुहुन्छ,
होइन तर पनि त आज त खुलासा गर्नुहोस् न पूजाजी, त्यो कार्डमा कसको नाम हुन्छ घोषणा गर्नुहोस् न।
कार्ड आएपछि त्यहीँ पढ्नु भइहाल्छ
होइन कार्ड त आउँछ, तपाईँले मलाई निम्ता दिनुहुन्छ, मलाई थाहा छ।
होइन। यसो हुन्छ त, बोलिरहने अहिलेको समय राम्रो होला रे, भोलि गएर के मान्छेको कालो नजर लाग्ला रे, उसो त हेर्नु मेरो यति राम्रो समयमा मान्छेको कति बेला बोलीको त मान्छेले यसको नराम्रो भइदियोस् होला चिताइरहन्छ, एउटा भएको सम्बन्ध पनि छुटोस् भन्न लागिरहेको हुन्छ होला। म अस्ति नै अगाडिसम्म चाहिँ के भन्थेँ नि म अब, तर कति कुरा हुन्छ हामीले बोल्दा बोल्दा पनि मान्छेहरूको नजर लाग्दो रहेछ क्या। म यो नाम बताएर एकछिन रमाइलो होला तपाईँ र मेरो होइन, तर मान्छेको नजर नराम्रो हाम्रो लाग्दो रहेछ क्या। त्यही भएर सबै कुरा खुल्नु हुँदैन रहेछ। त्यही भएर
तपाईँले अस्ति खोल्नुभयो नि त, सार्वजनिक गर्नुभयो नाम,
होइन त्यो त गरेँ तपाईँसँग एउटा आफ्नो यहाँ टेलिभिजन आएर, किन नरेश दाईको कारण, नरेश दाई र तपाईँ यस्तो खालको व्यक्ति हुनुहुन्छ कि मलाई अनि यहाँ मलाई जसरी लिएर आउनै हो, दाई प्लिज आउँदिनँ नि भन्दाखेरि पनि मलाई प्राइम टेलिभिजन ल्याउने, कहाँ दाई म आउँदिनँ नि भन्दाखेरि नरेश दाईले बहिनी मेरो लागि जसरी आउनुपर्छ, त्यही भएर त मेरो प्रोग्राम म जसरी बोलाउँछु त, त्यस्तो त होइन।
दुवैजना आउनुभयो, तपाईँहरू जोडी आउनुभयो। त्यसपछि के समस्या आएर
ए छैन छैन, समस्या नआओस् भनेको, मान्छेको हेर्नु नजर लाग्छ जस्तो लाग्छ क्या, त्यही भएर नआओस् समस्या पनि।
केटा राम्रो भएपछि अरूको पनि नजर लाग्ने भयो।
ए होइन, त्यो नजर होइन, हामीमा एकअर्कामा सच्चा राम्रो छ भने त नजरले होइन, तर पनि के हुन सक्ला
तपाईँ दुवैजना एकदम प्रेममा छ नि, परिपक्व भएर होइन अगाडि बढेको छ भने त अरूले कसरी यसलाई बिगार्न सक्छ र?
होइन। हेर्नु न, यस्तो फिल्म बनाउँदा त मान्छेहरूले कसरी बिगार्नु भनेर कहाँ कहाँबाट गृह नै लागेर मान्छेले गरिरहेछ भनेपछि त सम्बन्ध हो नि, मान्छेले के के भन्दैला के गर्दैला डर लाग्छ। हुन त मेरो कमजोर सम्बन्ध त छैन होइन, एकदम राम्रो छ, तर पनि
तपाईँ त एकदम धरातल यथार्थ कुरा गर्ने, एकदम दह्रोसँग टेक्नु भएको छ जमिनमा।
त्यसैले गर्दा तपाईँको प्रेममा छ नि दरार नआओस् क्या।
नआओस्, हुँदैन पनि, किनभने अहिले मैले किन नबताएको भने कसैले नि समय हो, मान्छेहरूले के कस्तो गर्छ, डरमा हिँड्नुपर्छ। म जहिले पनि डरमा हिँड्ने व्यक्ति हो होइन, डर इन सेन्स चाहिँ मान्छेको डर होइन, के होला कसो होला भन्ने मात्रै।
कि तपाईँलाई चाहने युवकहरूको भनाइ के छ भने पूजा शर्मा जस्तो केटीसँग नायिकासँग विवाह गर्नुपर्छ भन्ने धेरै छ। तपाईँले बिचमा घोषणा गर्नुभयो म फलानुसँग विवाह गर्छु, प्रेममा छु भनेर गर्नुभयो कार्यक्रममा, नरेश भट्टराईजीको कार्यक्रम त गर्नुभयो।
तर कहिले गर्छु चाहिँ गरिनँ, कहिले गर्छु चाहिँ गरिनँ, त्यो त कहिले गर्छु चाहिँ अब हेरौँ, तर फर्स्टमा कार्ड तपाईँलाई आउँछ, सकिहाल्यो कुरो।
केही समस्या आएछ है प्रेममा?
केही नआओस् भन्नु न तपाईँ, झन् मेरो मान्छे झन् यस्तो अनि आउँदैन, अनि छैन छैन त्यस्तो छैन, मेरो समस्या कहिले आउँदैन।
होइन, केही नआओस्, म त त्यही चाहन्छु, तर समस्या आयो कि जस्तो लाग्यो क्या। फेरि तपाईँले त काङ्ग्रेसको नेताको भतिजोसँग चाहिँ बिहा गर्दै हुनुहुन्छ,
होइन, मैले काङ्ग्रेसको नेता भनेर मैले भतिज भनेर होइन, उहाँको भतिज भनेर हेरेँ नि होइन, मलाई थाहा पनि थिएन पहिला सुरु, र मलाई उहाँको को को मान्छे र आफ्नो मान्छेहरू को के हुन्छ भनेर उहाँलाई मैले मन पराएको पनि होइन, हेरेको नि होइन।
इन्द्र बानियाजीको भतिजो हो नि त उहाँ त।
मैले हेर्ने भनेको त मैले जीवन बिताउनेसँग हेर्ने हो नि। मेरो जीवन बिताउने राम्रो भएपछि दायाँ बायाँ भनेको त हाम्रो एउटा स्ट्रङ पोइन्ट हो, हाम्रो के भन्छ त पखेटाहरू हो, पखेटाहरू राम्रो भयो भने त त्यत्तिकै हामीलाई राम्रो, तर मेन त जीवन बिताउने कोसँग, मान्छेसँग हो नि त होइन।
जीवन बिताउने मान्छेसँग दरार नहोस् मेरो भनाइ।
दरार नहोस्, त्यही हो,
अहिले भेटवार्ता कुराकानी भइराखेको छ,
सधैँ हुन्छ।
सधैँ हुन्छ। अनि फिल्म हेर्न लिएर जानुभयो आज,
उसले फर्स्ट सो नै हेरिसक्यो, हामीसँगै हेरेको छ, हिजो हेरेको।
सँगै हेरेको हिजो, के भन्नुभयो तपाईँले फिल्म हेरिसकेपछि तपाईँको भावी पतिले?
उसले त एकदमै राम्रो फिल्म रहेछ, यति राम्रो बनाएको रहेछ, खुसी लाग्यो उसलाई त फिल्म। किन म यति धेरै प्रेसर, म यति धेरै टेन्सनमा थिएँ होइन, उसले हरेक चिजहरू देखेको थियो। अनि मलाई कसैले पनि यो फिल्ममा हुन्छ नि कसैलाई पनि नगरेर आफै सिङ्गल हामी आफै गरौँ भनेर छुट्टै आज प्रोजेक्ट पनि रिलिज भयो, जुन चाहिँ दर्शकको फिडब्याक यत्तिकै राम्रो आयो, त्यही नै हो ठुलो कुरा।
तपाईँले बनाएको चलचित्र हेरेर उहाँ मक्ख पर्नुभयो।
त्यो चाहिँ
त्यसैले तपाईँहरू दुवैलाई छ नि सफलता मिल्छ। अब
मिल्छ, तपाईँले भने चाहिँ पुग्छ।
ढुक्क भयो हुन्छ, कसैले बिगार्न सक्दैन यो प्रेम।
कमजोर प्रेमी होइन नि त दा, हामी कसैलाई उसलाई पनि कहिले माया गर्ने व्यक्तिले म सधैँ भन्छु ल, यदि कुनै दिन ऊ नराम्रो भने पनि उसको नराम्रो भन्दै हिँड्दिनँ क्या, बुझ्नुभयो नि? किनभने कुनै न कुनै समय मैले उसलाई माया गरेको हो नि त। आज माया गरेर आज मसँग नराम्रो भयो भन्दा उसलाई नराम्रो गर्दै नराम्रो भन्दै हिँड्ने पनि होइन।
अब तपाईँसँग भएन अरे प्रेम होइन, टुट्यो अरे, विवाह हुन सकेन अरे, तपाईँ कुरा काटेर हिँड्नु हुँदैन, नेगेटिभ कहिले सोच्नुहुन्न।
टुट्यो अरे, सकेन अरे, कुरा काट्ने त्यो त गर्दै गर्दै, किन भन्नु न, माया गर्ने बेला चाहिँ माया हामीले गरिसकेका छौँ होइन। अब त्यसपछि चाहिँ नराम्रो भन्दै हिँड्दाखेरि उसको पनि इज्जत होला, मेरो पनि इज्जत छ होइन। त्यही भएर हामीले एकअर्काको दुवैजनाको राम्रो होस् है भनेर भलो चिताउने हो, त्यही नै।
दुवैजनाले एक आपसमा सङ्कल्प गर्नुपर्छ, मिलेर जानुपर्छ सकेसम्म,
सकेसम्म।
सकेसम्म प्रेम नटुटोस्।
हजुर, टुट्नु हुँदैन।
तपाईँलाई धेरै माया गर्ने मध्ये पर्नुहुन्छ नि उहाँ बानियाजी?
कस्तो मत्ते भनेको कस्तो पहिला चाहिँ के धेरै थियो र
के भन्न सकिन्छ संसारमा?
अनि तर होइन, ठिक छ, जे छ ठिक छ।
तपाईँको पनि पहिलो प्रेम होइन नि त फेरि,
होइन न, मैले खोलेर मिडियामा बोलेको त उही त हो नि
तर तपाईँलाई चाहनेहरू धेरै बाहिर आए विगतमा, पल्सा पनि आउनुभयो,
होइन। चाहनेहरू त थियो नि, मन पराउँथे अनि पल्लो साथी हो बिचरा, उसलाई त नल्याउँ, तर मिडियामा मुखले खोलेको चाहिँ उनी हो।
अरूको चाहिँ गोप्य राखिदिनु भयो, बाहिर ल्याउन चाहनु भएन,
मैले कहिले त तपाईँसँग मैले कहिले झुटै बोल्दिनँ।
झुटो नबोल्ने आएका हो नि त।
अनि मैले के हो जो मैले कहिले भनेको छु त अगाडि फ्रन्ट क्यामेरामा, पछाडि त हेर्नु दाइ दुःख सुख त तपाईँलाई म सेयर गरिहाल्छु नि, दाइ यस्तो यस्तो भयो म भन्छु नि, तर क्यामेरामा यो हो भनेर त मैले भनेकै छैन नि।
पूजाजी, हाम्रो देशमा चलचित्र क्षेत्र सङ्कटमा गयो नि, चलचित्रहरू धेरै चल्न छोड्यो नि, कारण के हो खोतल्नु भएको छ?
हजुर हजुर, यहाँ यस्तो छ, आफ्नो मात्रै चल्नु अरूको नचलोस् भन्ने नै धारणाले अलिकति हामी खस्किँदै गएको छौँ होइन। कसैले कसैको परवाह गर्ने खालको हामी एउटा तपाईँ एउटा अवार्ड राख्नुहोस्, तपाईँकोमा कोही पनि आउँदैन। किन भन्नु न, अहिले एउटा फ्यामिली जस्तो हुन्छ नि, एउटा हाम्रो यो त उत्सव हो भनेर मनाउने या तपाईँको केही प्रोग्राम भने यहाँ कोही पनि हुँदैन। कि तपाईँसँग एकदम नजिक छु भने चाहिँ कोही आउँछ, तर ए हाम्रो त फेस्टिभल हो है, हामी सबैजना जानुपर्छ है भनेर तपाईँ त्यो एउटा प्रोग्राम बनाउनु भने पनि तपाईँले त्यसरी मान्छे पाउनुहुन्न क्या। त्यही दुःख लाग्छ। इन्डियामा हेर्नु न, अहिले पनि अवार्ड प्रोग्राम छ भने सबैजना जुटेर पर्फर्म गरेर कस्तो गर्छ, अनि हामी अझै पनि हेर्छौँ उहाँहरूलाई होइन। अनि त्यही भएर त्यही एउटा चिज नराम्रो लाग्छ, तर पनि ठिकै छ, हामीले आफ्नो कर्म छोड्नुहुन्न, आफू कहाँबाट जन्मेको, कहाँबाट हुर्किएको र आज कसले गर्दा हामीले चिनाएको चिज हामीले बिर्सिनुहुन्न। तपाईँले भने जस्तो हो, म दुःख गरेर नै आएको, सुरुमा कसैले पनि पूजा शर्मा भनेर अप्नाएको थिएन। म आफै दुःख गर्दै गर्दै कुनै म भाइरल भएर आएको मान्छे पनि होइन। भाइरल भएको शब्दहरू त मलाई सुन्दा पनि घिन लाग्छ, किनभने भाइरलहरू आएको जति सर्टन एउटा टाइमको लागि मात्रै हो, त्यसपछि त्यो सेलाएर जान्छ, त्यो खत्तमै भएर जान्छ होइन। तर हामी चाहिँ कस्तो भने आज हामी खस्क्यो भने पनि फेरि उठ्न सक्छौँ क्या हामी, किनभने त्यो चिज हामीले फेस गरेको छौँ, जग बलियो छ, किनभने दुःख गरेको छु, मलाई दुःखको फेस पनि थाहा छ नि त, त्यही भएर मलाई त्यो ब्याक फेरि गयो भने पनि म फेरि उठ्न सक्छु क्या।
तपाईँको जग बलियो छ, तपाईँ दुःख गरेर आउनु भएको छ, सबै कुरा थाहा छ, बुझ्नु भएको छ।
अनि त्यही भएर पनि मलाई म निडर भएर हिँड्नुको रिजन, मलाई कसैले पनि केही भनोस् मलाई केही मतलब छैन भनेर हिँड्नु र काम ननस्टप गर्नुको रिजन त्यही नै हो।
तर कतिपयको भनाइ के छ भने पूजा शर्माले छोटो समयमा राम्रो पैसा कमाउनु भयो, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
हजुर हजुर होइन, यस्तो म चाहिँ किनभने एज अ मेकर पनि एकदम इस्टाब्लिस हुन खोजेँ, सानै उमेरमा पनि म भएँ होइन। किनभने मैले प्रेमगीत गरिसकेपछि के भयो भने म यस्तो गाउँछु गर्दाखेरि मलाई किन किन त्यो मनबाट नै एज अ कलाकार राम्रो भएँ, अब मैले एज अ लगानी गर्दा कस्तो होला त भनेर मैले हेरेँ। त्यो हेर्दा म यस्तो गाउँछुले मलाई धेरै राम्रो गर्यो, मैले घर जोडेँ होला, मैले जग्गा जोडेँ, धेरै राम्रो भयो होइन। त्यसपछि अर्को फिल्म बनाएँ, राम कहानी बनाएँ, त्यसपछि म यस्तो गाउँछु राम्रो भएपछि के भने तिमी 10वटा फिल्म किन गर्छौ, तिमी एउटै फिल्म गर, लगानी पनि गर, तिमीले 10वटा फिल्म गरेको बराबर तिमी एउटै फिल्मबाट उठाउँछौ भने तिमीलाई फिल्म गरिरहनु पनि त आवश्यकता छैन, तिमीले बेस्ट देऊ। अब जस्तै मैले बाहिरको प्रोजेक्टहरू पनि गरेँ, तर कस्तो हुँदो रहेछ भने एउटा गरिन्छ, एउटा एज अ एक्ट्रेस मात्रै भएर गरिन्छ नि त। यसमा चाहिँ कस्तो भन्दा आफ्नो फिल्म भनेर सबैतिर लागिन्छ, अनि फेरि मेरो काम हो, मेरो दायित्व हो भनेर गरिन्छ। फेरि अरूको फिल्मलाई पनि त्यत्तिकै दायित्व त हुन्छ नै फेरि, किनभने आफूले गरेको मैले लिएको पारिश्रमिकको अनुसार त मैले बजेट उठाउनुपर्छ, म त्यसरी पनि लाग्न त लाग्छु होइन। तर मलाई चाहिँ किन थोरै फिल्म गर्छु तर राम्रो फिल्म एउटा राम्रो छाप बसाउँछु भनेर चाहिँ हिँडेको छु।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्र बनाउनु भयो आफ्नै लगानीमा?
मैले अहिलेसम्म अब यो गरेर चाहिँ आफूले लगानी गर्दा यो चाहिँ यो गरेर 4वटा हुन्छ।
चारवटा, चारवटै नाफामूलक भयो, राम्रोसँग आम्दानी भयो।
हजुर, कुनैमा चाहिँ होइन, कुनैमा चाहिँ लगानी नै उठायो, लगानीसम्म मात्रै उठाउने पनि भयो, कुनैमा एकदमै नाफा पनि भयो, जुन आज मेरो जिन्दगी नै चेन्ज भयो होइन।
सबभन्दा बढी पैसा कुन चलचित्रबाट कमाउनु भयो ठ्याक्कै?
सबभन्दा बढी कमाएको भने मैले म यस्तो आउँछुबाट हो, किनभने भन्नुपर्छ जे हो चिज, किनभने कति
त्यसमा कति करोड आम्दानी गर्नुभयो ठ्याक्कै?
जस राम्रो गरेँ मैले, यो त्यो भन्दिनँ होइन, यो त्यो भन्दिनँ होइन।
5 करोड कि 4 करोड ठ्याक्कै मैले थाहा पाएको।
आज त्यसको भ्यालुएसन गऱ्यो भने पनि धेरै छ नि त होइन। अनि त्यही भएर म चाहिँ नयाँ निर्माताहरू हुन्छ या के हुन्छ सबैलाई के भन्छु भने बुझेर आउनु। जस्तै मैले मेरो लागि राम्रो भयो भने सबैलाई हुन्छ भन्ने पनि छैन, कतिलाई त गाह्रो पनि भइरहेको हुन्छ होइन। जस्तै अब यो रामायण पनि मैले यति, हामीले एउटा टिमले यति राम्रो बनाएको छ, यति खर्च छ नि यो फिल्म, तपाईँले हेर्नुभयो भने पनि एकदमै खर्चालु छ।
खर्चिलो छ रामायण, कति खर्च भयो?
जस तपाईँले नर्मल निर्माताहरूले चाहिँ दुईवटा फिल्म बनाउँछ होला भनेपछि बुझ्नु होइन,
तपाईँले करिब करिब 5-6 करोड लगानी गर्नुभयो।
म यति भनेर तोक्दिनँ, जस दुईवटा फिल्म नर्मल निर्माताहरूले बनाउने नर्मल दुईवटा फिल्म बराबर एउटा फिल्म
तोक्न तपाईँलाई के गाह्रो भनिदिनुहोस् न, कति करोडमा बनाउनु भयो
होइन। मलाई गाह्रो भने होइन, तर म किन यति उति भनेर मैले आफूलाई तुलना, मेरो फिल्मको बजेटको तुलना मेरो होइन, त्यो त होइन, मेहनतले बनाएको त्यो त देखिन्छ नि पर्दामा होइन।
जनतालाई बताइदिनुहोस् न। पूजा शर्माले एउटा चलचित्र 5 करोड 6 करोडमा बनायो, आफ्नो मिहिनेतले बनाएको।
तर मलाई मेरो आफ्नो सामानको तुलना गर्न छैन क्या, त्यो सामान यति के अरे के भन्छ त्यसलाई, यति भ्यालु छ कि त्यसको कुनै रेटै छैन क्या, बुझ्नु भने अनमोल छ क्या त्यो। अनि त्यही भएर जति बनेको छ मनदेखि बनाएको छौँ हामीले, त्यही भएर राम्रो हुन्छ, भोलिबाट झन् राम्रो हुन्छ। त्यही हो।
तर मेरो प्रश्न कहाँ दिएर भन्दा पूजाजी, तपाईँले पैसा चाहिँ किन भन्नु भएन क्या, यति करोडमा बनाएको भनेर किन नभनेको?
ए होइन होइन, मलाई यस्तो चिजहरू त यस्तो हो त, मलाई भोलि घाटा भयो भने मेरो यति घाटा भयो भने म भन्ने मान्छे होइन, भोलिलाई मलाई नाफा यस्तो खतरा भयो भने पनि त्यो पनि भन्दिनँ, म केही पनि भन्दिनँ, किनभने मनदेखि बनाएको चलचित्र छ, मनदेखि दर्शकले हेर्न आउनु भएको छ, मनैको माया नै भन्छु कि म यो चाहिँ।
कति खर्च भयो? त्यसो भए नेपाली चलचित्र अब राम्रोसँग चल्छ, हलमा हेर्ने दर्शकहरू बढे।
होइन राम्रो फिल्म छ, राम्रो दर्शकले राम्रो साथ दिइरहनु पनि भएको छ।
त्यो एउटा डायलग छ नि तपाईँले बोलेको चलचित्रमा, बोल्नुहोस् न पत्रकारको रूपमा ठ्याक्कै भन्नुहोस् न,
कुन चाहिँ बोल्नु भन्नु नि त? ए पत्रकारको त त्यो लामो नै छ त्यो फेरि होइन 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 त्यो भन्दाखेरि अलिक बुझिनँ, तर अब डाइलगै भन्नु पर्दाखेरि चाहिँ म कुन चाहिँ वाला भनौँ त,
भन्नुहोस् न।
रामाय रामचन्द्राय राम, हाँस्नु हजुर हाँस्नु के ल ओके, रामाय रामभद्राय रामचन्द्राय रघुनाथाय नाथाय सीताय पतय नमः।
पत्रकारको भूमिकाको जुन कुरा गर्नुहोस् न ठ्याक्कै क्या, तपाईँले सोधेको प्रश्न के थियो?
ए होइन, त्यहाँ चाहिँ कस्तो छु भने म जनतालाई केही पर्ने बित्तिकै म त्यो ठाउँमा पुगिहाल्ने, म तपाईँ जस्तै पुगिहाल्ने र त्यसको लागि लड्ने।
पुगेर के गर्नुहुन्छ त्यहाँ, कसरी लड्नुहुन्छ त्यहाँ?
म जनता भनेको एउटा हाम्रो क्यामेरा जुन चाहिँ देखाउँछ नि त्यो चाहिँ आँखा हो जनताको भन्छु कि म चाहिँ त्यहाँ त्यसरी बोलेको छु होइन। किनभने हामीले जनताको सामु कुनै चिज पनि लुकाउनु हुँदैन, कुनै चिज पनि छुपाउनु हुँदैन, जे छ यथार्थ हामीले देखाउनुपर्छ भन्ने चिजै। जस्तै मलाई पुलिसले रोकिरहेको हुन्छ यो कुरा नल्याउनुहोस् भनेर, तर मैले एसिड आक्रमणको विषयमा चाहिँ हाम्रो यो छ, त्यसलाई मैले मजाले दिएको छु, किनभने जसले यो काम गरेको छ त्यसलाई बाहिर निकाल्नै पर्छ
त्यसलाई नङ्ग्याउनै पर्छ।
भन्ने कुरामा चाहिँ म लागेर नै परेको हुन्छु। हो, त्यो चाहिँ पत्रकार चाहिँ डराउँदैन।
एउटा रिपोर्टरले चाहेपछि जस्तो सुकै घटना पनि छ नि बाहिर ल्याउन सक्छ।
सक्छ। रिपोर्टर त खतरा हो नि, जब कि उसले देशको लागि लड्नु पऱ्यो भने नि कोही पनि के अरे कोही पनि हुन्छ नि उसको अगाडि के अरे ठुलो हुन सक्दैन क्या, किनभने जनताले त्यति विश्वास गरेको हुन्छ, यति शक्तिशाली हुन्छ, जनताले त्यति विश्वास गरेको हुन्छ क्या।
रिपोर्टर भनेको त्यति शक्तिशाली हुन्छ, तर जनताको लागि काम गर्नु पर्यो।
हामीले गर्ने नै जनताको लागि हो नि, तपाईँले गर्ने जनताको लागि। जस्तै अहिले रातिको हामी स्टुडियोमा हामी लाइभ गरिरहेको छौँ, किन? जनताको लागि घरमा बसेर हरेक कुरा थाहा पाउनुपर्छ उहाँहरूले होइन भनेर तपाईँले त्यसलाई सजिलो माध्यम बनाउनु भएको त्यो जुन चाहिँ भइरहेको छ।
किनभने म पनि गाउँघरमा गइराखेको छु, सडकमा तपाईँलाई थाहा छ नि मैले पछिल्लो समय खाल्टाखुल्टी देखाएँ। सडक किन बन्दैन, किन पिच हुँदैन, किन दुर्घटना भइराखेको छ,
कस्तो खालको पिच गरिएको छ होइन।
त्यहाँ कसरी चाहिँ छ नि कमिसनको खेल भइरहेछ, ठेकदारहरूले कसरी नेताहरूलाई पैसा खुवाइरहेछन्,
आज पिच गरेर भोलिपल्ट, आज पिच गरेर भोलिपल्ट निस्किने खालको पिचहरू छ होइन।
भत्किन्छ, खाल्टाखुल्टी पर्छ।
अनि
किन हामीले राम्रो सडक बनाउन सकेनौँ भन्ने मेरो अहिले विषयवस्तु हो।
छ क्वालिटीको काम गरेन, क्वालिटीको काम गर्दैनौँ,
सडक राम्रो हुनु पर्यो, फराकिलो हुनु पर्यो। कुनै सडक त मलाई 8-10 वर्ष भइसक्यो बन्न सक्दैन, कस्तो अवस्था छ।
छैन नि।
नारायणघाट बुटोल खण्डमा जानुभएको छ, धुलाम्बे छ, हिलाम्बे छ त्यहाँ।
यहाँ त्यो मात्रै भन्दा पनि यहीँ नजिकै हेरौँ न, धेरै टाढा पनि नजाउँ न होइन। तपाईँ त्यहीँ देख्न पाउनुहुन्छ गाडीहरू त्यत्तिकै फसिरहेको। अब यही अरू पनि कुरा नजाउँ न, पानी पर्दा यहीँ काठमाडौँमा पनि त प्रब्लम छ नि, राम्रोसँग जाँदैन, सबै घर घरमा पानी पसिरहेको छ। यसो यो कुरा गऱ्यो भने त यति धेरै कुरा छ कि अहिले 2 घन्टा लाइभ गऱ्यो भने सकिँदैन।
तपाईँ पनि त रिपोर्टर हुनुभयो नि त चलचित्रमा, त्यही भएर मैले चाहिँ प्रश्न सोधेको।
होइन हो, देशको अब प्रब्लमको कुरा गर्न थाल्यो भने त हामीले मुखले पनि थाक्छौँ होला क्या, त्यति धेरै छौँ क्या।
जीवनमा पूजाजी प्रेम चाहिन्छ, प्रेमले नै मान्छे सफल हुन्छ। प्रेम भनेको के हो, किन गर्ने, यसबाट तपाईँलाई प्राप्त फाइदा के के भएछ अहिलेसम्म फाइदा?
प्रेमले नै एउटा संसार टिकाएको जस्तो लाग्छ, प्रेमले नै भत्काउँछ भने प्रेमले नै बनाउँछ। यो यस्तो खतरनाक चिज हो, यसलाई सम्हाल्न सक्यो भने धेरै राम्रो, यसलाई सम्हाल्न सकेन भने धेरै नै बुझिहाल्नु।
त्यसैले केटाकेटीको प्रेम, परिवारजनको प्रेम, देशप्रतिको प्रेममा फरक के छ?
धेरै फरक छ नि त। जस्तै मलाई देशप्रतिको प्रेम के लाग्छ भने नि, मैले अझ पनि के भन्छु भने सबैजना विदेशिएको छ नि त धेरैजना होइन, युवाहरू यति विदेशिएको छ कि लास्ट अन्तिमसम्म पनि काठमाडौँमा नेपालमा को छ भन्दा एक्लै म छु है, म एक्लो पनि हुन पाऊँ भनेर म बसेको छु। मलाई नेपाल कहिले पनि छोड्नु छैन। म अन्तिमसम्म पनि एउटा पपुलेसनै घटे नै ल भने पनि म यहीँ मर्न पाऊँ, मेरो देशमै मर्न पाऊँ, मेरो इच्छा नै त्यही छ।
होइन, तपाईँ देशलाई धेरै माया गर्नुहुन्छ, देश छोड्न चाहनुहुन्न, देश छोडेर जाने होला तपाईँ के भन्नुहुन्छ?
म सक्दै सक्दिनँ, प्लिज फर्केर आउनु हो। थाहा छ हाम्रो देशमा पनि कति चिजहरू अब उहाँहरूले पनि रहरले छोडा चाहिँ होइन फेरि होइन, आफ्नै बाध्यता छ, उहाँहरूको आफ्नो परिवारलाई हेर्नुपर्ने चिजले गर्दा पनि सबैजना विदेशमा जानुभएको छ। विदेशमा पनि सजिलो छैन नै, त्यहाँ पनि गाह्रो नै छ। तर म चाहिँ के भन्छु भने हाम्रो यहाँ एग्रिकल्चर होस् या इन्डस्ट्रियल एरिया होस् या कुनै चिज त्यो पनि खोलिदिए, जस्तै बन्द भएको उद्योगहरू पनि खोलिदिए यहाँ कामहरू धेरै पाउँथ्यो होला, बाहिर विदेशिनु पर्दैन थियो होला। एउटा जब सियो त हामी इन्डियाको भर पर्छौँ भनेपछि हाम्रोमा के चाहिँ बन्छ भन्नु न होइन, त्यो चिजहरूको दुःख लाग्छ। म चाहिँ यहीँबाट हाम्रो सरकारलाई भन्न चाहन्छु, सबैले काम पाउनु पऱ्यो क्या। काम अब भएको त अफिसहरूमा सबैजना स्टाफहरू पाउन गाह्रो भइसकेको छ। तपाईँ देख्नुहुन्छ हरेक सटरहरू सबै बन्द छ होइन। हामी काठमाडौँ सफा गर्दा गर्दा मैले भने त्यहाँ भिड छ, मैले भने नि काठमाडौँ सफा, मैले यो हरेक इन्टरभ्यूमा भनेको छु, काठमाडौँ सफा गर्दा गर्दा जनता सफा नहोस्, मेरो भनाइ नै यही छ होइन।
बेरोजगारीहरूको भिड छ जताततै, रोजगारी छैन।
रोजगारी दिउँ क्या, सकेसम्म रोजगारी
तर बालन शाहले फुटपाथमा छ नि व्यापार गर्न बन्द गरिदिनु भयो नि त फेरि।
होइन। उहाँले पनि फेरि यसको पनि फेरि अर्को पक्ष छ, जस्तै महँगो रेन्ट तिरेर बस्नेहरूको पनि भइरहेको छैन राम्रोसँग बिजनेस होइन। सबैजनाले चाहिँ इक्वल्ली बिजनेस होस् भनेर उहाँको सोचाइ पनि हुनसक्छ फेरि होइन। उहाँलाई हामी नराम्रो पनि नभनौँ, उहाँको सोचाइ राम्रो होला। तर म चाहिँ के भन्छु भने तर हामीले सबैलाई एकचोटि बुझेर चाहिँ सिस्टम सबैलाई लागू गरिदियो भने चाहिँ कसैले पनि दुःख नपाओस् क्या।
त्यही हो।
होइन, तपाईँले छ नि राजनीतिलाई पनि निकटबाट हेर्नु भएको छ, राजनीति राम्रोसँग तपाईँ छ नि जानकारी राख्नुहुन्छ।
हजुर, मलाई बोल्ने शैली राम्रो नहोला दा होइन, मलाई घुमाएर बोल्न नआउला रे, मलाई बनाएर बोल्न नआउला रे, भाषाहरू राम्रो होला, तर मेरो सच्चा मन छ होइन। मलाई किनभने नराम्रो नियत सकेसम्म नहोस् कसैपट्टि पनि, राम्रो सोचले बोल्छु। कहिलेकाहीँ बोल्दा बोल्दा वर्डहरू कति बेला बनाएर आउँदैन क्या मलाई, किन भन्छ म एकदमै स्ट्रेट बोल्ने मान्छे हो। अब टेलिभिजनमा बोल्दाखेरि हामीले एकदमै विचार गरेर बोल्नुपर्छ भन्नुहुन्छ होइन, तर मलाई विचार गर्न होइन, मलाई स्ट्रेट बोल्न मन लाग्छ, तर कति कुराहरू शब्द रोकिरहेको हुन्छ क्या मलाई। अब जे होस् राम्रो होस्, त्यही नै हो।
होइन, जे होस् राम्रो होस्, राजनीतिमा आउने चाहना छ भविष्यमा?
राजनीतिमा आएँ भने त म टिक्दिनँ होला त, किन भन्छु न, अब म सिधै सबै बोलिदिने मान्छे हो। अब यहाँ त एकदमै बनेर सपोर्ट गर्नुपर्छ, मनमा कुरा लुकाउन सक्दिनँ।
मनमा कुरा लुकाउन सक्नुहुन्न तपाईँ,
आज यसले काम बिगारेको छ भने उता गएर ओ हेर्न त्यसले काम बिगारेको छ भनिदिन्छु, अब त्यो फैलिहाल्छ, अनि मैले राजनीति गर्नै सक्दिनँ। अनि राजनीतिक भन्ने चिज त मैले हुँदै हुँदैन, गरिदिने।
आलोचना गरेपछि तत्कालै गरिदिने, अगाडि नै गरिदिने।
अनि त्यो व्यक्तिले के चाहिँ पोलिटिक्स गर्छ होला भन्छ न। अनि जस्तै हजुरलाई म फोनमा हे दा हजुर यसो यसो होइसिन्छ भन्छु, मलाई चिप्लो घस्न आउँदैन, अनि हजुरले मलाई होइन त्यस्तो होइन भनेर बुझाउनुहुन्छ नि त, अनि त्यही त हो नि। अब मलाई चाहिँ कस्तो भन्नाले सिधा बोल्ने व्यक्ति छु म चाहिँ।
तर कतिपय नायिकाले तपाईँको चलचित्र नै हेर्दैनौँ हामी भनेर भन्छन्।
त्यही हो, त्यो त आफ्नो रोजाइको कुरा हो नि, नहेर्दा पनि के फरक पर्छ र। जस्तै मैले पनि अरूको जस्तै भनिरहेको नायिकाहरूको मैले नहेर्न सक्ला होइन, के फरक पर्दैन।
तपाईँको दुश्मनी को कोसँग छ नायिकाहरूमा? ठ्याक्कै पानी बारबारको स्थिति,
छैन, मैले कोही भेटघाटै हुँदैन, मेरो बोलचालै हुँदैन, अनि कहाँबाट पानी बाह्र पनि हुन्छ त। छैन।
तपाईँलाई मनपर्ने नायिका को त त्यसो भए तपाईँको हृदयमा बसेको?
मलाई त मनपर्ने नायिका भनेको रेखा थापा,
रेखा थापा किन मनपर्छ?
स्ट्रङ। उहाँलाई पनि मैले भने नि, म रेखा थापाको टाइममा मैले फिल्म हेर्दा उहाँलाई रिलिज हुँदाखेरि होस् या जेसुकै होस्, उहाँलाई पनि यसरी नै पुरा पेल्थ्यो क्या एउटा केटीलाई होइन, पुरा पेलेर हुन्छ। तर पनि उहाँ निडरको साथ आजसम्म पनि हेर्नु न होइन, एउटा प्रेग्नेन्सीको टाइममा पनि उहाँले एउटा निर्माण गरिरहनु भएको थियो फिल्म, भनेपछि उहाँप्रतिको लगाव फिल्मप्रति कति छ होला। तर कतिले ए यो टाइममा नि किन बनाउनु पऱ्यो होला, शरीर नबनाएर भन्छ, तर उहाँको मनको कुराहरूलाई चाहिँ कसैले बुझ्दैन क्या, किनभने फिल्म क्षेत्रमै केही गरौँ भन्ने लागेको व्यक्तिहरूलाई यस्तै हुन्छ।
तपाईँको प्रतिस्पर्धी नायिकाहरूमा को त अहिले?
म
स्वस्तिमा र तपाईँको सम्बन्ध कस्तो छ?
होइन, म भेट्दाखेरि राम्रोसँग बोल्छु, राम्रो हाइहेलो हुन्छ त्यो। अब पर्सनली च्याट हुने या गफ हुने भन्ने त्यस्तो होइन होइन। जस्तै म जिस्किन सक्ने सहज भनेको मलाई वर्षा एकदमै हो, वर्षा राउत होइन, जसलाई कि म
तपाईँलाई मनपर्ने वर्षा राउत
जो व्यक्ति हो कि म त्यसलाई रातिको 12 बजे पनि कराउन सक्छु होइन, भन्न सक्छु, त्यस्तो कम्फर्टेबलवाला जोन चाहिँ मलाई वर्षा हो नि त।
गाली गरिदिने।
किनभने म सबैसँग नहुन सक्ला होइन, अनि म अरूसँग म हुन पनि सक्दिनँ, किनभने त्यो दुईजनाको नै बानी बेहोरा एउटै भएर होला क्या। ऊ पनि मजाले बोल्छ, म नि मजाले बोल्छु, खुलेर एकअर्कालाई भन्ने बानी छ होइन, हो त्योसँग सक्छु। अब काम पनि गरेको छैन, अब अरूसँग भएर पनि होला होइन, काम गऱ्यो भने चाहिँ फेरि एकदम अब जस्तै अब अहिले मैले काम गरेको भनेको के अरे बेनिसा, जस्तै बेनिसासँग पनि म यति मजाले खुल्जिसकेँ किनभने उसँग मैले काम गरेको छु नि त होइन। अब बेनिसासँग ए हेर्न कान्छु मलाई यस्तो भयो, अनि उसले मलाई फिल्म रिलिज भयो कि बेस्ट विसेस दिन्छ भने चाहिँ काम गरेपछि सहजता हुने हो कि।
त्यसो भए तपाईँलाई मनपर्ने तिनजना नायिकाको नाम भन्नु, तिनजनाको।
मलाई सबैजना मनपर्छ दा, यस्तो हो क्या, मन नपर्ने, अब मैले मन नपर्ने भन्न थालेँ भने के हुन्छ होला सोच्नु त, होइन सोच्नु त, मैले मन नपर्ने होइन, विरोध गर्न पाउँछ गरोस्, म चाहिँ के भन्छु भने होइन मलाई विरोध गरोस् क्या, तर मैले मन नपर्ने भनेर यो भन्नु मिल्दैन।
मन नपर्ने तिनजना भन्नुहोस् न, मन नपर्ने होइन, जनतालाई भनिदिनुहोस् न जसले तपाईँको विरोध गरिराखेको छ। तपाईँलाई मनै नपर्ने नायिका,
किन भन्नु न, मलाई मन नपर्ने नै छैन, सबैजना राम्रो हुनुहुन्छ, सबैजना आफ्नो हिसाबमा आफ्नो ठाउँमा काम राम्रो गर्नुभएको छ होइन। मैले मन पराएर केही हुने होइन, मैले मन नपराएर केही नहुने होइन।
मनपर्ने मान्छेको चाहिँ नाम नभन्ने।
मन पनि सबैजना मनपर्छ हेर्नु, मन नपर्ने भनेर यसरी भन्नु भने कसैलाई पनि चित्त दुखाउनुहुन्न। कसैलाई चित्त दुखाउनु भनेको तपाईँलाई 10 जनाले चित्त दुखाउनु
कतिपयले के भन्छन् थाहा छ तपाईँले मन नपराउने मान्छेहरू पनि छन् नि, छैनन्?
भइहाल्छ नि त।
छन् नि।
भगवान्को त सेलेक्सन गरेर राखेको छ, म यो भगवान् रोज्छु, म त्यो भगवान् रोज्छु भनेर। अनि हामी त मान्छे हो, रोज्न पाइन्छ।
त्यसो भए तपाईँलाई मनपर्ने हिरो को त?
मलाई नेपालमा चाहिँ मलाई मनपर्ने भनेको राजेश हमाल सर,
त्यसपछि दोस्रोको,
दोस्रो भुवन केसी सर,
तेस्रो,
अनि विराज भट्ट सर,
चौथो,
चौथो के अरे दिलीप राईमाझी सर,
पाँचौँ,
पाँचौँ सौगात मल्ल,
छैटौँ,
ए छैटौँ, ए म त उहाँ छैटौँ, ए यो यस्तो रेटिङ चाहिँ नगर्नु ल। मैले चाहिँ नर्मल्ली को को मनपर्छ भन्दा मैले सबै हिरोहरू जुन चाहिँ मैले फिल्म हेरिरहन्थेँ नि, अब मैले मेरो को एक्टरहरू भनेको छैन नि त फेरि, मैले चाहिँ किनभने पहिला पहिलाको भनिरहेको छु फेरि। तपाईँ छैटौँ।
अहिलेको को मनपर्छ भन्नुहोस्? अहिलेको चाहिँ अब
अहिलेको मलाई सबै मनपर्छ, मलाई प्रदीप पनि मनपर्छ, मलाई पल पनि मनपर्छ, मलाई सबै मनपर्छ।
सबैभन्दा बढी मनपर्ने प्रदीप कि पल?
सबैभन्दा मनपर्ने पल हो, किनभने काम गरिरहेको छु, कन्टिन्यू काम गरेको छु। त्यही कारण
पलको सबैभन्दा राम्रो पक्ष के त?
अब्बुई मैले त सबभन्दा राम्रो पक्ष भनेको उसको जस्तो क्षमता र उसँगको स्ट्रङ हुने त मैले एकछिन के सोचेँ भने यो 2-4 दिन अगाडिसम्म के सोचेँ भने मैले साँच्ची त्यो मान्छे धरती नै हो भनेर भन्छु म चाहिँ। कस्तो सक्ने क्या, म त सानो एउटा चाब के आयो भने त टेन्सनमा कस्तो हुन्छु के हुन्छु, ऊ त यार त्यस्तो जिन्दगीसँग लडेको मान्छे हो नि त, अनि त्यही भएर म त धरती नै भन्छु।
धरती नै हो है। अनमोल केसी र प्रदीप खड्काको मनपर्छ?
प्रदीप खड्का
अनमोल केसी तपाईँले अहिलेसम्म फिल्म खेल्नु भएन, अनमोल केसीलाई हिरो बनाउने चाहना छ कि छैन?
भएको छैन
आफै चलचित्र बनाएर
है, त्यही सोच्नु। अब नेक्स्ट बनाउनु पर्छ,
नेक्स्ट बनाउने, अनमोल केसीको लागि बनाइदिने, अहिले पल्साको लागि बनाउनु भयो।
फिल्म बनाउने हो नि, थोरै कसैको लागि बनाउने हो र, फिल्म बनाउने हो, अडियन्सलाई बनाउने हो।
अबको फिल्म चाहिँ प्रदीप खड्काको लागि कि पल्साको लागि कि अनमोल केसीको लागि?
मैले अहिलेसम्म कुनै फिल्म पनि यसको लागि भनेर बनाएकै छैन। मैले सबै फिल्म बनाएको भनेको दर्शकको लागि बनाएको छु। दर्शकको लागि मैले फिल्म बनाउने हो, मैले घरमा बसेर हेर्नलाई बनाएको होइन नि त।
दर्शकले हेरिरहेको छ नि त।
अनि अब भइहाल्यो त, मेरो दर्शक नहेरे भए पो उसको लागि बनाइदियो कि उसको लागि बनाइदियो भन्ने, मेरो त दर्शकको लागि बनाउने हो नि।
त्यसमा कुनै पोलिटिकल पार्टी खोलेर राजनीति गर्ने चाहना छैन।
मैले के भने राजनीति गरेँ भने एकदमै राम्रोसँग गरेर आएँ भने चाहिँ म केही न केही चाहिँ एउटा इतिहासमा हुन्छ नि, यति चाहिँ यो केटीले गर्यो है भन्ने खालको चाहिँ गर्छु होला। तर यहाँ साँचो र साँचो सिधा काम गर्ने मान्छेलाई 2 दिन पनि टिक्न पाइँदैन, त्यही भएर नटिकौँ होला।
तपाईँलाई मैले तिनजना नेताको नाम भन्यो भने तपाईँले एकजनाको नाम भन्नै पर्छ। गगन थापा, बालेन शाह र शङ्कर पोखरेल मध्ये को मनपर्छ?
पोलिटिक्समा चाहिँ फर्स्ट टाइम ओहो गगन थापा आउँदैछ अरे, गगन थापालाई भनेर मैले उहाँलाई लिएको थिएँ इन्टरभ्यू, त्यही भएर चाहिँ मलाई त्यो कारणले चाहिँ मन परायो। फेरि अरू न त अरू तिनैजना राम्रो हुन्छ,
अनि योगेश भट्टराई पनि मनपर्छ।
सबै मनपर्छ।
रामचन्द्र पौडेल, रामवरण यादव र विद्यादेवी भण्डारी मध्ये को मनपर्छ?
एउटा नारी भएको हिसाबमा र एउटा प्राउड फिल हो, ओहो नारी भएर
तिनैजना यो देशको राष्ट्रपति रामचन्द्र पौडेल वर्तमान, विद्या भण्डारी र रामवरण यादव पूर्व, भूतपूर्व।
मन भयो, उहाँ भविष्य के अरे पूर्व भयो होइन, तर पनि प्राउड फिल चाहिँ के हुन्छ, नारीले लिड गरेको थियो है त्यो टाइममा भन्दाखेरि चाहिँ त्यो चाहिँ
विद्यादेवी भण्डारी मनपर्छ। रामकुमारी झाँक्री र डाक्टर आरजी देउबा मध्ये को मनपर्छ?
मलाई रामकुमार दी चाहिँ एकदमै फ्रेङ्क लाग्छ,
त्यसो प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा मध्ये को मनपर्छ?
मनपर्ने।
तिनजनामा एकजना
आफू शर्मा भएर होला कुनि, शर्मा बा नै मनपर्ने होला धेरै चाहिँ।
केपी शर्मा ओली नै मनपर्छ।
तर फेरि होइन, म यसमा कुनै पनि फेरि राष्ट्र यो भनेर जाने होइन है।
ठ्याक्क भनिदिनुहोस् न।
मलाई त किन शर्मा भएर चाहिँ आफ्नो शर्मा फिल हुन्छ नि त, अनि एकदम आफ्नो मलाई आफ्नो जातको आफ्नो कास्टको सँगै भएपछि खुसी लागिहाल्छ।
त्यसरी केपी शर्मा ओली मनपर्छ। सिके राउत र रवि लामिछाने मध्ये को मनपर्छ?
अब सिके राउत सरको मैले खासै अब त्यस्तो कामहरू यहाँ अन्तर्वार्ता मात्रै हेरेर त के जज गर्नु होइन।
अन्तर्वार्ताहरू हेर्नु भएको छ नि,
अब रवि लामी सरको चाहिँ म के भन्छु भने उहाँको काम अझै हेर्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। म चाहिँ के भन्छु भने जस्तै उहाँले कति अब पीडा जुन चाहिँ सहकारीको कुरा गर्नु पर्दाखेरि नजिकको चाहिँ उहाँको साथी हुनुहुन्थ्यो नि त, त्यो टाइममा चाहिँ जीबी राई सरसँग त्यो चाहिँ होला उहाँसँगको केही नहोला, तर सकेसम्म चाहिँ म के यहाँ रिक्वेस्ट गर्छु भने हेल्प गरिदिनु होला होइन, किनभने धेरै जनताहरू मरेका छन् होइन।
जीबी राई जसले जनता ठग्यो नि त। जनताहरू पीडामा छन्, जनताहरूको पैसा फिर्ता हुनु पर्यो,
किनभने फेरि यो दोष रवि सरलाई दिएको होइन, किनभने उहाँले अलि नजिक काम पनि गरिसकेको थियो ठाउँमा। उहाँलाई चाहिँ के भन्छु, यो काम गरिदिनु भने चाहिँ सारा जनताले उहाँलाई राजै मान्छ। म चाहिँ एज अ एउटा पब्लिक भएर मात्रै भनेको, रिक्वेस्ट गरेको, जनताको पैसा फिर्ता होस्।
जनताको पैसा फिर्ता हुनु पर्यो।
किन मेरो दिदीहरू मैले नजिकको चिनेकोहरू पनि क्या कतिजना आज मरेका छन् क्या, कतिजनाहरूको हुन्छ नि ऋणमा बसेर आज मुस्कान हराएको छ। उहाँ यहाँबाट चाहिँ रिक्वेस्ट गर्छु रवि सरलाई चाहिँ होइन, जस जनतालाई यो कुरामा हेल्प गर्नु भने तपाईँलाई चाहिँ राजै मान्छ सबैले।
तर समीक्षासँग तपाईँको वार पऱ्यो नि, किन झगडा? यसलाई कसरी लिनु भएको छ?
किन हामी सँगै पढायो र, एउटै +2 गयो हामी।
सरी +2 लेभलमा एउटै नायिका हामीसँगै फिल्म खेलेको अरे।
गायिका र नायिकाको द्वन्द्व पऱ्यो नि त,
कसरी पऱ्यो, कहाँबाट पऱ्यो त?
सोसियल मिडिया आयो त तपाईँहरू दुवैको एक आपसमा द्वन्द्व।
मैले त कहीँ देखाएको छैन।
तपाईँले भनेको कुरालाई उहाँले चाहिँ विशेष स्थान दिएर भन्नुभएको छ नि त, न्याय मैले दिएको हो, पूजा शर्माले होइन पल शाहलाई भनेर।
के विशेष? अनि विशेष स्थानमा मैले यही दिनमा thank you so much भनेर स्ट्याटस र स्टोरी पनि हालेको थिएँ। त्यो चिज त मैले बिर्सेको छैन। त्यो जे हो त्यो म जहिले पनि भनिरहेको व्यक्ति हो, तपाईँलाई थाहा छ होइन। मान्छेले राम्रो चिज कहिले पनि हेर्दैन दा। मान्छेले के बोलेको, के कुन शैलीमा के भइरहेको त्यो मान्छेलाई थाहा हुँदैन होइन। तर ठिकै छ, हामी भगवान् विष्णुको म मान्ने व्यक्ति हुँ। भगवान् विष्णुलाई सम्झिने, नारायण नारायण भन्ने, त्यही हो।
समीक्षाजीको गीत कतिको सुन्नुहुन्छ, हेर्नुहुन्छ? तपाईँलाई मनपर्ने गायिका हो समीक्षाजी?
मनपर्ने गायिका भन्दा पनि मेरो मनपर्ने गायिका त अन्जु दिदी हुनुहुन्छ होइन, तर उहाँ पनि एकदम राम्रो हुनुहुन्छ।
पल शाहलाई तपाईँले बढी हेल्प गर्नुभयो कि समीक्षाले जेल पर्दाखेरि?
यो चिजमा त मलाई केही थाहै छैन दा। म यो चिजमा इन्भल्भै होइन। म जस्ट एउटा बाहिर एज अ म साथीको रूपमा म बोलिरहेको। मलाई यो पर्सनल लाइफमा यो को के भन्ने चिजहरू मलाई थाहा पनि छैन र यो चिजमा मलाई बोल्नु पनि छैन दा, किनभने यो चिज मेरो म उहाँहरूसँग सङ्गतमा र त्यो टाइममा म इन्भल्भ पनि नभए व्यक्ति हो। म त जे बाहिर देख्छु, जे के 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 अडियो सडियो के के आएको थियो, के के आएको थियो त्यही चिजहरू होइन, त्यो मलाई त्यो चिज थाहा भएन।
अडियोहरू आयो नि त, तपाईँ र समीक्षाको छ नि सोसियल मिडियामा वार चल्यो क्या।
अब हामी त जनता नै हो, हामीलाई त जे देख्यो जे सुन्यो त्यो नै आउने हो नि त। हामीलाई केही पनि थाहा छैन। हामी त जसरी बाहिर पब्लिकलाई थाहा नभएको हामी पनि त्यही नै हो होइन।
पल शाहको बारेमा समीक्षाजीको भनाइ के हो भने पूजा शर्माहरूले धेरै कुरा नगरे हुन्छ, ठुलो कुरा नगरे हुन्छ, मैले जेलबाट निकालेको हुँ, मैले क्षमा दिएको हुँ भन्नुहुन्छ नि त।
अनि मैले कहाँ ठुलो कुरा छ, मैले कहाँ चाहिँ कुन चाहिँ अन्तर्वार्तामा मैले नाम लिएको छु र कहाँ के यो विषयमा बोलेको छु तपाईँ भन्नु न। मैले बोलेको के विषय छ भने मेरो आफ्नो पर्सनल कुरा गरिरहेको थिएँ त।
तपाईँले बोलेको के थियो त?
मैले त्यहाँ के कुरा गरेको थिएँ नि, त्यो टाइममा मलाई कति नायिकाहरूले चाहिँ यसरी यसरी पनि प्रहार गरेको थियो या कुन एउटा कुनै चिजहरूबाट होइन। त्यो टाइम यो चाहिँ जे थाहा छ यो भगवान्लाई थाहा छ या मलाई थाहा छ, सत्यको जित हुन्छ भने मेरो कुरा गरे क्या, मैले कसैको कुरा गरेँ होइन। म सत्य छु या छुइनँ मेरो भगवान्लाई भनेर मेरो कुरा गरे। त्यो सानो क्लिप्सले कसैलाई पनि जज नगरिदिनु होला क्या, त्यो फुल इन्टरभ्यू हेरिदिनुहोस् अनि थाहा हुन्छ। मैले मेरो कुरा गरिरहेको छु क्या, मलाई उसको कुरामा कसरी थाहा हुन्छ क्या, मलाई थाहै हुँदैन। म त जे देख्ने हो म त्यो बोल्ने हो, मेरो आफ्नो कुरा गरेर मलाई अर्को कुरा किन गर्नु।
पूजा शर्माले आफ्नो कुरा गरिरहनु भएको छ, अरूको कुरा गरे होइन, समीक्षाको कुरा गरे होइन।
अनि पहिला सुरु दा उसलाई म राम्रोसँग पर्सनली म त्यो टाइममा चिन्दा पनि चिन्दैन थिएँ, म कहीँ पनि थाहा पनि थिएन, म थाहा नभए व्यक्ति हो म होइन। मलाई फोकटै मैले अहिले गाली मात्रै त्यत्तिकै पाइरहेको छु, जब कि मलाई यो थाहा नभए चिजहरू। म त एउटा तपाईँ के भन्छ, मेरो भोलि ऋषि सरलाई पनि के भयो भने ए हाम्रो ऋषि सरलाई यस्तो भयो, म बोल्छु नि त, बोल्दिनँ होला नि त। जस्तै तपाईँलाई ट्रोल गर्दा मलाई कस्तो रिस उठ्छ क्या, किन भन्नु न, एउटा गरिरहेको मान्छे एउटा जुन चाहिँ आजसम्म तपाईँ पोलिटिक्समा कसैले तपाईँलाई के अरे प्लेटफर्म दिँदैन होला, तपाईँ आज के करोड करोड कमाउन सक्नु होला, तर तपाईँले किन टेलिभिजन भनेर आज किन बसिरहनु भएको छ, म जनताको लागि भनेर बसिरहनु भएको छ नि त। तपाईँ त्यो वेले हिँड्नु भएको छ, त्यो म बोल्ने त मैले जे देखेको चिज बोल्ने हो नि त। तपाईँले पर्सनल लाइफमा तपाईँले के गर्नु होला रे, तपाईँको भोलि गर्लफ्रेन्ड होला के होला, मलाई त्यो सरोकारको कुरा होइन नि त। त्यो त ऋषि धमलालाई मैले जे देखेको छु मैले त्यो बोल्ने हो। तर यहाँ चाहिँ के छ भने मलाई पर्सनल कुरा थाहै छैन, मलाई मतलबै छैन। तर जसरी म चाहिँ के भन्छु, जसलाई भन्न सक्ने हो त्यो उहाँलाई चाहिँ भन्नु क्या, जब कि मसँग सरोकारको कुरै होइन क्या यहाँ।
जहाँ जाँदा के भन्न चाहनुहुन्छ दर्शकलाई? किनभने चलचित्र राम्रोसँग चलोस्, दर्शकले हेरोस्, तपाईँ सफल हुनुहोस् होइन, तपाईँलाई सबैले साथ दिएको छ, सबभन्दा ठुलो जनता तपाईँको साथमा आयो नि त होइन, चलचित्र हेर्नलाई दर्शक आयो नि त,
दर्शक त दा यो झिना मसिना यस्तो सानो चिजले त मेरो दर्शक रोक्दै रोक्दैन, किनभने असर पर्दै पर्दैन।
तपाईँलाई कुनै असर पार्दैन।
मलाई पोजिटिभ मेरो दर्शकहरूले अहिलेसम्म मलाई चिनेका छन्, मलाई बुझेको छन्, म दुःख गरेर आएको व्यक्ति हो, आजसम्म डाउन लेभलदेखि माथिसम्म आएको छु, कसैको साथमा नआएको मान्छे, सपोर्टमा नआएको एउटा मलाई भन्यो भने मलाई दर्शकले बनाएको नायिका हो, कुनै मेकरले पनि बनाएको होइन, कसैले पनि मलाई पछाडिबाट ढकाले पनि छैन। मलाई आज जति बनाएको छ पूजा शर्मा भनेर मेरो दर्शकले बनाएको छ। म दर्शकको लागि लड्ने हो, सास रहने जेलसम्म दर्शकको लागि म काम गर्ने हो। अरू दायाँ बायाँ मलाई मतलब पनि छैन दाइ, मलाई कसले के गरेमा सरोकारको कुरा होइन। मैले फिल्म कस्तो दिएँ र मेरो फिल्म कस्तो छ मेरो दर्शकले हेर्दोस्, मलाई त्यति भए पुग्छ, अरू केही पनि चाहिँदैन।
त्यसो बाँचुन्जेल तपाईँ पल शाहलाई चाहिँ साथ दिनुहुन्छ।
क्वेसनै हाँस उठ्छ मलाई, साथ दिने नदिने भन्ने कुरा होइन क्या त, साथी हो, जहिले पनि साथ दिइरहिरहेको हुन्छु। यसमा न स्वार्थ छ न आज हेर्नु न, स्वार्थ हुने भए पनि म यो चिजमा बोल्दा पनि बोल्दैन थियो होला, किनभने कसैको जिन्दगी कसैको पनि नराम्रो नहोस् क्या, केटीको पनि नहोस् केटाको पनि नहोस्, कसैको पनि नहोस्। हामीलाई यसमा के मजा आउँछ, हामीलाई उनीहरूको के भएर के हामीलाई मजा आउँछ, हाम्रो घरमा के पाक्छ, हामीलाई हुने केही पनि होइन नि त। बरु पाक्ने भए ऋषि सरको पाक्छ, किनभने यो भ्युज बढ्छ होइन?
मलाई पनि मतलब छैन।
त्यो हो नि त, हामीलाई हुने त केही पनि होइन। अनि त्यही भएर यो चिजहरूमा चाहिँ कसैलाई पनि नमुसाउँ क्या, कसैले गर्दा कसैलाई पनि ह्याम्पर नपारौँ, सबैले जे गर्दा पनि सोचेर विचार गरेर अगाडि बढौँ।
Thank you so much Puja Sharmaji, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।